आमामामा, के साह्रो क्लियर देख्यो है। बाटो क्या कति सफा क्लियर। बजार बजार गाइजहरू, बजार बजार गाइजहरू। तेर्सो दुईजना कति राम्रो आउँछ। म पछाडि बसेर टक्क लाएर टुया चस्मा लाएर त्यसरी बा आमा हो। दाइ, के हो दाइ? त्यतिकै हिँडे हिँडे। यो चाहिँ भित्र हो गाइजहरू। भित्रको आर्मी ब्यारेक हो यो गाइजहरू। ओ दाइ, बिस्तारै चलाऊ दाइ। बुढीलाई डर लाग्छ नि त। ओ, यस्तो गर्छ यान्दाङ क्या त। त्यस्तो भएपछि बुढीलाई डर लाग्छ। बुढीको सातो जान्छ, भोलि बेलुका सातो बोलाउनु नआउँदै। आर्मी ब्यारेकको खोल्सा गाइजहरू। यो चाहिँ भित्र गाइजहरू। वाउ, कति क्युट देखेको, कति राम्रो देखेको होला। बुढाले चलाउँछ, बुढी बसेर भ्या गरेर बुढी बसेको छ। गरज छ, गरज छ, गरज छ। अहिले चाहिँ हामी विद्युत चोक आइपुग्यो गाइजहरू। चोक हो क्या विद्युतको। सबै मालपोतहरू, अब नागरिकता पासपोर्ट बनाउने चोक यो हो कि गाइजहरू। यहाँबाट माथि जानुपर्छ, पुगिहाल्छ सर्लक्क लाएर। अनि हामी चाहिँ अहिले बजारबाट आएको हो। अहिले हामी चाहिँ रुममा जानुपर्ने गाइजहरू। बुढाले यस्तो खल्टङ खुल्टुङहरू चिलङ हालिदिन्छ। बुढी चाहिँ चन्दुक चन्दुक गरेर तर्सिन्छ गाइजहरू। यहाँ चाहिँ पुरै घरहरू भत्किएको भत्काएको अवस्था छ है गाइजहरू। तर राम्रो छ। बुढी चाहिँ तर्सिन्छ, बुढा चाहिँ चलाउँछ, कुदाउँछ, कुदाउँछ, कुदाउँछ। यो चाहिँ के अरे लोकतन्त्र चोक है। कुदाएको छ, कुदाएको छ, कुदाएको छ। यस तर कुदाएको भनेर डर लागिरहेको मलाई चाहिँ। बुढीलाई डर लाग्छ, बिस्तारै चलाउनुपर्छ म भनेर त सोच्न पनि सक्दैन। यहाँ चाहिँ सबैको भिडियोहरू पाइँदैन रहेछ गाइजहरू। हामी चाहिँ अहिले विद्युतको चौकी आइपुग्यो है गाइजहरू। सानीमा ब्याङ्क विद्युतको चौकी आइपुग्यो। बुढी चाहिँ पछाडि बसेर बोल्छ। बुढा चाहिँ बोल्नु न हौ।
बोल्दैछु, बोल्दैछु।
ओ, त्यस्तो गर्छ बुढाले। बुढी त ऊ बिस्तारै चलाउ बुढो, बुढो, बुढो भन्दै बस्नुपर्छ। के गर्ने गाइजहरू, यो साधन भन्ने चिज त नभए पनि नहुने, भयो भने पङ्गलङ्गै लड्ला भन्ने डर मात्रै हुने। यो मान्छेको जिन्दगी जे गरे पनि सुख छैन हौ, जे गर्दा पनि सुख छैन। यो हस्पिटल ढुङ्गेको। के गर्ने, बिस्तारै चलाउनु, चलाउनु, चलाउनु भन्छु म। गराउँदा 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 गराउँदै मेरो घाँटी सुक्छ बरु, मुख सुक्छ बरु। तर बुढाले भनेको मान्दैन, यस्तो गर्छ, यस्तो गर्छ। आफू त पछाडि बसेर खत्र खत्र डरै डरै बस्नुपर्छ गाइजहरू, के गर्ने। यो चाहिँ ढुङ्गे चोक, रसुवा जाने बाटो, चाइना बोर्डर पनि पुग्छ। पेट्रोल पम्प। यस्तो गर्छ। आफू त बुढालाई समाउने कि मोबाइललाई समाउने हुन्छ गाइजहरू, के गर्ने।
लचक लचक गाइजहरू के। मामा रहेछ त्यहाँ टिसर्ट चलाउनु भयो। मामाले फेरि ट्याक्क सम्हाल्छ। मामाको अगाडि सानो देखाउने होइन, फेरि भान्जा भएर जानुभयो मामा उताबाट, अब हामी यताबाट लाग्नु पऱ्यो। ओहो, त्रिशुलीको पुल, नयाँ पुल उता चाहिँ पुरानो पुल हो। अहिले यसलाई बस पारा भनिन्छ है बुढो, अहिले यो बस पारा कै। पछाडि बसेर भिडियो बनाउनु चाहिँ साथीहरू लास्टै रमाइलो हुँदो रहेछ। आमा हो, यस्तो आनन्दले बस्न पाएको छु, फेरि डर पनि लाग्छ। बुढाले खोद्रक गन्द्रङ गुन्द्रुङ गरिदिन्छ, गन्द्रङ गुन्द्रुङ नगरेको भए हुन्थ्यो, के गर्ने। अब हामी यताबाट लाग्यो त्रिशुली भित्री बजार, भित्री बजार। बिस्तारै चाहिँ चलाउनु है, मोबाइल खस्ला अर्को भन्दा। बोल्दैन ओ, मलाई निन्द्रा लाग्यो।
गीत गाउँदै हिँडा हो।
के गीत गाउने आउँदैन के गर्ने। यताबाट चाहिँ गाइजहरू कहीँ पुग्छ, बसबाट कहीँ पुग्छ। बसबाट आइयो देवीहरू। सम्पत्तिको नाममा यो एउटा बुढा छ, त्यही बुढा नि अर्कैले लान्छु भन्ने पिर छ। बिस्तारै चलाउनलाई के साह्रो हुर्काएको, अलिकति डर रहेछ। चिम्टा गाइस, चिम्टा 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 चिम्टा।
भनेको त्यो बारी।
बारीलाई चिम्टा। के खबर छ? अब चाहिँ मिलन चौतार भनेको मिलन हुने ठाउँ रे के गाइस। अब हामी यता साइड लाग्ने कि यता साइड लाग्ने? यताबाट सिलट्याङ्की पुगिन्छ, यताबाट गए हाम्रो रुम पुगिन्छ। बाटो फेरि यस्तो छ कि यस्तो छ कि यस्तो छ कि यस्तो छ कि। जिस्काउन लागेको थियो मैले के यस्तो राम्री राम्री केटीहरू देखेपछि त लोभ लाग्छ भाइ। ए अब यो कोलोनीको चौकी आइपुग्यो।
आयो।
पहिला हिस्याम झिधी झाममारी खालेको थियो मेमो लो। झामला राङ राङ ग्याम दाब्री।
हामी यताबाट लाग्ने होइन नि, यताबाट गयो भने देउराली पुग्छ फेरि। हामी देउराली, बुमदाङ, किमदाङ। हाम्रो भनेको सामरीको मान्छेको भने यताबाट बाटो। यहाँ चाहिँ यहाँ मासु पाइन्छ, अनि पप पाइन्छ, चिकन पाइन्छ, तरकारी, काँक्रा, मुला सबै पाइन्छ। उनीहरूलाई पकाइदिनुले चाउचाउ लिएर जानुपर्ने दाइ र बहिनीले लिएर जाने है।
कहाँबाट लिने?
हँ?
खान्छ घर।
ए किन उतै किने कि यहाँ? म यहाँबाट आउँछु नि, तपाईँ जानु है।
खाना।
म यहाँ किनेर आउँछु नि, तपाईँ जानु है। अब चाहिँ हामी किन्नु पर्ने। ल, तपाईँ जाँदै गर्नु।